नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र आज तपाईहरुलाई मैले लोचनगरमा लिएर आएकी छु। किन भन्दाखेरि हिजोदेखि लगातार रूपमा परिरहेको पानीले गर्दाखेरि यहाँ धेरै क्षति भएको छ। हिजो बेलुकी लगभग 11 बजेतिर लोचनगर यहाँनिर रोडमा तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्य। यहाँनिर रोड पुरै धस्किएर भित्र पसेको छ अनि म क्यामेराम्यानलाई फोकस गराउन चाहन्छु कि यो रोडभित्र तल एकदमै ठुलो झोडा बगिरहेको छ है। अनि यो बाटो भएर यहाँ मुनितिर धेरै गाउँहरू छ, जस्तै सेवकग्राम भयो, ह्याप्पी भ्यालीहरू जोड्छ है। यही बाटो भएर ओहोरदोहोर गर्छ र अहिले भने यहाँनिर ठुलो वाहनहरू यातायात गर्न ठप्प रहेको छ भने यहाँबाट दुईटा स्कुल पनि जाने गर्दछ। यो बाटो एलसी साथै सेन्ट टेरेजा स्कुल पनि जाने गर्दछ र यहाँनिर विद्यार्थीहरूलाई पनि धेरै असुविधा भइरहेको अनि साथसाथै यो यहाँनिर धेरै रेस्टुरेन्टहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। रेस्टुरेन्टका मालिकहरूलाई पनि धेरै असुविधा भइरहेको छ। अनि यो छिटोभन्दा छिटो सम्बन्धित निकायले चाँडोभन्दा चाँडो है यहाँको अवस्था व्यवस्थालाई बुझेर छिटोभन्दा छिटो यसमा कार्य गरिदिन यहाँको गाउँलेवासीहरूले पनि आह्वान गर्नुभएको छ। र म तपाईँहरूलाई भिजुअल्स देखाउन चाहन्छु कस्तो प्रकारले यो रातिको पानीले यहाँ बिगार गरेको छ त हेर्नुहोस् दर्शकवृन्द। तपाईँहरू यतै बस्नुहुन्छ?
हजुर, हामी यतै बस्छौँ।
दोकान छ?
मेरो यो न्यू रेस्टुरेन्ट हो।
हजुर।
हजुर, हिजो राति चाहिँ यस्तो भएको एक्सिडेन्ट।
लगभग कति बजी?
11 बजीतिर राति।
11 बजी है।
हजुर,
के यो रोड बनेको त धेर भएको छैन नि त नि?
त्यो त मलाई पनि थाहा छैन, म जस्तो आएको यहाँ 6 महिना मात्रै भयो, त्यो त मलाई पनि थाहा छैन।
हजुर।
अन्त हिजो
कस्तो प्रकारले भयो यो कि राति 11 बजे एकैचोटि यहाँ पस्यो कि बा अलिअलि गर्दै?
अलिअलि गर्दा यो त पहिल्यैदेखि नै यस्तो थियो हो। अन्त हिजो चाहिँ यो डल्लै झरेको।
ए हजुर। के कसैलाई केही चोटसोट लागेन?
त्यस्तो त केही भएको छैन अहिलेसम्म चाहिँ।
तपाईँको पनि दोकान यहीँ छ नि?
हजुर बहिनी, मेरो दोकान यहीँ छ।
हजुर।
यो रोड बनेको चाहिँ तपाईँको लगभग 1-1.5 वर्ष जस्तो भयो, 1.5-2 वर्ष लाग्यो भनौँ न। अन्त बन्यो, तर खै त अब बनेको त हालत त यस्तो छ होइन। अब यो चाहिँ कसलाई अब ब्लेम गर्नु, हाम्रै मान्छेहरू त होला होइन। अब बनाउँदा जस्तो निर्माण गर्छौँ हामीले, एउटा सम्पूर्ण पुरा प्रपर ढङ्गले गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला। अब यो त हाम्रो व्यवसाय लाइन हो होइन, सबैको एउटा दुई पैसा कमाइ खाने भाँडो छ हाम्रो, यहाँ नै यस्तो छ स्थिति होइन। अब यसको चाहिँ अब समाधान चाहिँ कसरी त, कसलाई भन्ने हामीले, कहाँ जाने हामी, के गर्नु त पाउनु पऱ्यो नि त हामीले पनि होइन।
के कारणले चाहिँ यो यसरी यो जुन चाहिँ रोड छ त्यो डल्लै धस्कियो त जस्तो लाग्छ तपाईँलाई? किनभने यो हामीले रोड लाइन देखिरहेको छौँ, यो कुना कुना साइडमा पानी बगेर यो बनिएको रोड पनि भत्किरहेको थियो। के कारणले
मेन कारण चाहिँ बहिनी खासमा हाम्रो दार्जिलिङमा ड्रेनेजको कमी छ, हो कि होइन भन्नुहोस् है। ड्रेनेज छैन, पानी बग्ने ठाउँ छैन, पानी त सबै रोडमा आउँछ। अनि अहिले स्थिति यस्तो भएको छ होइन। यो गल्ती चाहिँ अब कसलाई लाउनु, अब हाम्रै गल्ती पनि भन्नु पऱ्यो, किनभने हामी साफसुग्घर हाम्रो अब टुरिस्ट आउँछ, टुरिस्टलाई पनि अब हामीले त्यति राम्रो उयो गर्नु सक्दैनौँ, किनभने हामी मात्रै मैला गर्ने होइन, टुरिस्टलाई पनि अलिकति स्ट्रिक्टली राख्नु पऱ्यो, जहाँ खायो त्यहीँ फाल्छ होइन। त्यो पनि अब प्रशासनले कसरी हुन्छ त्यो पनि मिलाउनु सक्नुपर्ने हो, मलाई जहाँसम्म चाहिँ लाग्छ।
लाग्छ है? भनेपछि के जस्तो लाग्छ तपाईँहरूलाई अब यो चाँडैभन्दा चाँडै छिटै बनियोस्, मर्मती होस् भनेर? किनभने तपाईँहरूलाई त धेरै एफेक्ट पर्छ है। जुन चाहिँ यहाँ न्यू रेस्टुरेन्ट छ त्यसको त झन् ठिक अगाडि नै यो भएको छ।
मलाई त झन् पुरा एफेक्ट छ यसले गर्दा नि। हेर्नुहोस्, मेरो अब गेस्ट कसरी जान्छ यहाँबाट?
हजुर,
मेन त प्रपर ड्रेनेज प्रपरै छैन, त्यही भएर यो पानीले यस्तो भएको हो।
चाँडैभन्दा चाँडै बनाउनु।
हजुर, म त त्यही भन्छु।
धन्यवाद छ है। त दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर बेलुकी लगभग 11 बजेतिर जुन चाहिँ यो रोड धस्किएर गएको छ पुरै है। यो मुनि हामीले तपाईँहरूलाई सकेसम्म भिजुअल्स देखाउन चाहन्छौँ कि यो मुनि पुरै एउटा झोडा रहेको रहेछ है। अनि यो झोडामा बारम्बार सायद खनिँदा पनि होला, यहाँनिर दुई तिनवटा पाइपहरू, पानीको पाइपहरू हामीले देख्यौँ, बारम्बार खनिएर पनि सायद यस्तो भएको हुनसक्छ, या त ड्रेनेज सिस्टम राम्रो ठिक नभएर यो सिधै माथिबाट बगेको पानी कन्टिन्युसली यो बगेको बगेको गर्दाखेरि यो घटना पनि भएको हुनसक्छ। तर है सम्बन्धित निकायहरूले चाँडैभन्दा चाँडै यसलाई हेरिदिन हुन यहाँका हाम्रा जुन चाहिँ रेस्टुरेन्टका ओनरहरूले निवेदन गर्नुभएको छ। अङ्कल, तपाईँहरूको यहाँ सब्जी दोकान छ, यहाँ राति बेलुकी लगभग 11 बजीतिर यहाँनिर रोड धस्कियो अनि यहाँ पनि पुरै एफेक्ट परेको छ।
हजुर हजुर हजुर।
अनि तपाईँले यहाँनिर हजुर यहाँ देखिरहेका छौँ है, रोडा छाप्दैछ, कतिको असुविधा भइरहेको छ?
पुरै छ, पुरै छ। हजुर, रोडा छाप्दैछु। हजुर, रोडा छाप्दैछु, रोडा छाप्दैछु। अब यसको त के भन्नु र नानी, अब पुरै नै असुविधा भइरहेको छ हो। बिहान म 6 बजी आउँदाखेरि पुरै नाला ब्लक भइरहेको थियो हो। अब मैलाहरू फ्याँकेर त्यो उयो किचडहरू जम्मै यहाँ नालामा जाम भएर चाहिँ मेरो दोकानभित्र पनि पसेको छ। अनि त्यसले गर्दा चाहिँ मैले बिहान आएर साफसफाइ दोकान नखोलिकन साफ सफाइ गर्नु थालेँ हो। त्यहाँदेखि चाहिँ अब प्रायः सबैको नै त्यस्तो नै भएको रहेछ हो, सबै भत्किसकेको छ।
हजुर,
अब यो चाहिँ अहिले मात्रै होइन, धेरै साल अघिदेखि नै विशेष ड्रेनको राम्रो उयो नभएर चाहिँ यो पानी सबै बाहिर गएको हो।
तर यो लगभग 1.5 वर्ष अगाडि चाहिँ यो रोड फेरि नयाँ बनिएको थियो अनि त्यतिखेर पनि ड्रेनेज सिस्टम हेराइ तपाईँहरूले पनि केही भन्नु भएन, किनभने तपाईँहरूको दोकान अगाडि ठिकै त्यस्तो थियो।
यो चाहिँ हो। ड्रेन त्यति बेला चाहिँ अब ड्रेनहरू प्रायः सफा नै थियो है। त्यहाँदेखि चाहिँ अब त्यही अब रोडा गिटी बलुवा ल्याउनेहरूको चाहिँ अब बिस्तारै बिस्तारै अलिअलि पुग्दै अलिअलि पुग्दै जाम हुँदै गयो नालाहरू ड्रेनहरू हो। त्यहाँदेखि त्यसले चाहिँ पुरै ब्लक भएर चाहिँ अहिले यस्तो भएको यो हालत चाहिँ।
यो साइडमा त गाडी पनि राखिन्छ नि है कतिवटा ठाउँको, कुन चाहिँ ठाउँको?
हजुर हजुर। अन्त गाडी त राख्छ, तर गाडी चाहिँ अब यता टकबर साइडको राख्छ, तर त्यो गाडीले केही एफेक्ट पर्दैन। तिनीहरू त बिहान आउँछ, बेलुका 3 बजीसम्म यिनीहरू त हिँडिसकिहाल्छ हो।
हजुर
त्यो गाडीले त केही एफेक्ट पारेको छैन बाटोलाई।
हजुर
तर यो ड्रेन चाहिँ अलिकति प्रब्लम भयो है। त्यो रोडा बलुवा दुनियाँ भएको मैला कुचेलाहरू फ्याँकेर जाम भएर चाहिँ यो पड्केको हो, त्यस्तो भएको यो चाहिँ।
हजुर हजुर। के छिटो चाँडोभन्दा चाँडो के यसको समाधान गरिदियोस् भन्न चाहनुहुन्छ?
अब यो प्रशासनले चाहिँ अब झट्ट झट्ट भट्ट झट्टभन्दा झट्ट गर्नु पऱ्यो, नत्र भने अझै यसलाई यो अझै भत्केर जाने सम्भावना छ।
हुन्छ, धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, यो लाइनमा टकबरको गाडी राख्छ भनेर उहाँले भन्नुभइरहेको थियो, तर त्यो घटना यदि गाडी राखिएको समय भएको भए कतिजनाको ज्यान पनि जोखिममा आउँथ्यो है, र कतिजनाको ज्यान पनि जान्थ्यो जस्तो मलाई लागिरहेको छ, जुन चाहिँ प्रकारले यो रोड धस्किएको छ। किनभने त्यो गाडीमा स्टुडेन्टहरू पनि ओहोरदोहोर गर्छ है, गाडीमा बसिरहेको बेलामा यदि त्यो घटना दिउँसो भएको भए के हुन्थ्यो भन्ने कुरा तपाईँहरूले सोच्नु नै भइसकेको छ। र तपाईँहरूलाई म यहाँ क्यामेराम्यानलाई रिक्वेस्ट गर्न चाहन्छु कि जुन चाहिँ यो रोड छ है, रोडको ड्रेनेज यो नाला छ, नाला यो राजु बेकरीको ठिक अघि आएर चाहिँ टुङ्गिएको छ। यहाँसम्म नाला छ, तर यहाँदेखि उता चाहिँ नालै छैन, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
तपाईँको त्यही 7:30-8 बजीतिर पानी जुन ठुलो परेको थियो, त्यो ठुलो पानी पर्दा चाहिँ यहाँ माथिबाट पुरै पानी आयो, एकदम झोडा जस्तै पानीहरू बग्नु थालेको थियो। अनि त्यो झोडा जस्तै पानी बग्दाले चाहिँ यहाँ ठुलो डुलो पनि परेको छ, पुरै पानीहरू त्यहाँ पस्नु थालेको छ। अन्त यो नालीमा पनि पुरा जाम भएको थियो। राति नै हामीले सफा गरेँ, म मेरो स्टाफहरूले र यहाँको अझै केटाहरू आएको थियो, उनीहरूले सबै मिलेर सफा गऱ्यो हामीले। अब हेर्नुहोस् बाटोको हालत कस्तो भएको छ। अब यो जुन चाहिँ त्यहाँ यत्रो ठुलो जुन दुलो परेको छ त्यसलाई चाहिँ अब सरकारले चाहिँ अलिक छिटो नै बनाइदियोस्, नभए फेरि नानीहरूलाई हिँड्ने मान्छेहरूलाई पनि असुविधा हुन्छ, नानीहरू पनि लड्नु सक्छ त्यहाँ।
पनि तपाईँहरूलाई मैले भर्खरै यहाँनिर लोचनगरको यहाँनिर तपाईँहरूलाई दृश्यहरू देखाएँ, जुन चाहिँ रातिको पानीले गर्दाखेरि यहाँनिर ठुलो क्षति भएको छ। र मलाई यहाँनिर स्वयं आएर यहाँनिर हेर्दाखेरि यहाँको स्थानीय मानवहरूसँग बातचित गर्दाखेरि के लागिरहेको छ भने यो अझै झर्ने, यो रोड अझै धस्किने सम्भावना मैले देखिरहेको छु है। अनि म अनुरोध गर्न चाहन्छु कि यहाँ तलसम्म त गाडी आउँदैछ, तर स्कुटी बाइकहरू चाहिँ यहाँबाट यातायात गरिरहेको छ, त यहाँनिर अझै स्कुटी बाइकहरू पनि हिँडिदिएको राम्रो, किनभने जति लोड हुन्छ त्यति नै यो धस्किने सम्भावना छ जस्तो चाहिँ मलाई लागिरहेको छ। अनि मैले अघि पनि तपाईँहरूलाई भने यो रोड भएर दुईवटा स्कुल जान्छ है, सेन्ट टेरेजा अनि एलसी। अनि अब 2 या त 3 बजीको भित्रमा स्कुलहरू पनि छुट्टी हुन्छ। ती नानीहरू यहाँबाट हिँड्दाखेरि यहाँनिर प्रेसर परेर यो रोड अझ धस्किने सम्भावना छ जस्तो चाहिँ मलाई लागिरहेको छ है। त्यही कारण म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अल्टरनेटिभ बाटो कुनै बाटो भएर हिँडिदिने, यहाँबाट चाहिँ नहिँडिदिने है। अनि क्षेत्रीय प्रशासनहरूले पनि चाँडोभन्दा चाँडो यसलाई के गरेर सही गर्नुपर्छ है त्यो हेरिदिने अनुरोध गर्दछु। त तपाईँहरूलाई मैले आज यहाँ लोचनगरमा लिएर आएको छु। यसको अपडेट तपाईँहरूलाई हामी दार्जिलिङ टेलिभिजन मार्फतै दिइरहनेछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।